नमस्कार, बुलेटिन नेपालमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, हामीले देशका विभिन्न स्थानका धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार र यहाँको ऐतिहासिक महत्त्वको बारेमा खोजी गर्ने क्रममा यति बेला हामी सुर्खेतको देउती बज्यै मन्दिरमा उपस्थित भएका छौँ। र यहाँ हामीले यसको महत्त्वका बारेमा, यसको पुरातत्व भनौँ न, यसको पौराणिक महत्त्वका बारेमा हामी कुराकानी गर्दैछौँ। यहाँ हामीसँग एकजना यहाँका स्थानीय हुनुहुन्छ र उहाँले यसको बारेमा धेरै ज्ञान पनि हासिल गरिसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् पहिला।
मेरो नाम भवानी प्रसाद लम्साल र म पहिला दैलेख जिल्ला औल पराजुल गाविसमा थिएँ र म अहिले हालसालै 2 वर्ष जति भयो म यहाँ नजिकै बसिराखेको छु। मैले घर पनि यहीँ बनाएको छु र म यसै टोल विकास समितिभित्र छु। र अहिले यहाँभन्दा अगाडि एउटा कोटी होम महायज्ञ भइराखेको थियो, त्यसमा म गणेश भएर पनि बसेँ। काली माताले यज्ञ चलाउनु भएको थियो र यहाँ राम्रोसँग कोटी होम महायज्ञ सम्पन्न भयो। 18 दिन जति लगाएर हामीले चाहिँ कार्य गऱ्यौँ। र यहाँ चाहिँ यस्तो छ, अब यो गङ्गामाला देउती बज्यै भनेर चिनिने प्रसिद्ध मन्दिर हो, यहाँको धार्मिक पर्यटकीय स्थल हो यो। र उहाँको देउती बजैको विषयमा त धेरै लामो नै छ, तर पनि संक्षिप्तमा भन्दा उहाँहरूको 9 बहिनी हुनुहुन्थ्यो अरे। 9 बहिनी मध्येमा जेठो बहिनी चाहिँ उहाँ गङ्गामाला देउती बज्यै। अनि उहाँलाई चाहिँ सानो अवस्थामै एउटा आमाले जन्म दिनुभयो, लावारिसी अवस्थामा जन्म दिनुभयो। अब पौराणिक कुराले हामीले सुनेको, जन्म दिनुभयो। जन्म दिएपछि बाको पत्ता नलाग्ने जस्तो अवस्था भएपछि आमाले लगेर एउटा राउटे, हाम्रो पुरानो राउटे समुदायले बनाएको काठको कोसी भन्ने छ, अनि त्यसैभित्र राखेर ढक्कन लगाएर यो भेरी नदीमा चाहिँ बगाइदिनु भएको अरे। अनि बगाइसकेपछि त्यसपछि अब यो राजी जाति त्यहाँ जाल खेल्ने, डुङ्गा चलाउने, नाउ चलाउने भएको हुनाले उहाँ डुङ्गा चलाउँदै हिँडिराखेको अवसरमा अनि त्यहाँ माछा मार्ने क्रममा उहाँले जाल हानेको बेलामा त्यही चाहिँ कोसी फेला पर्न गयो। र अनि त्यो कोसी फेला परिसकेपछि अनि ठुलै के हात पर्यो भनेर बाहिर निकाल्नु भयो। निकालिसकेपछि त्यहाँभित्र त बच्चा रहेछ। अनि त्यसपछि यहाँ ल्याएर त्यो बच्चालाई कहाँ राख्ने त भन्दा यहाँको पहिला अलिकति प्रसिद्ध चलेको, अब पारिवारिकमा चाहिँ राम्रो भएको, सुसम्पन्न भएको थानी परिवार भन्ने। अनि त्यो थानी परिवारमा गएर उहाँले सोध्नुभएछ, मैले यस्तो यस्तो चिज भेटेँ र मैले अब यसलाई कहाँ राख्ने, के गर्ने भनेर भन्दाखेरि ल ठिकै छ, तिमीले पालन पोषण गरेर राख राम्रोसँग चाहिँ भनेर उहाँले सुझाव दिएपछि ल ठिकै छ, मैले पालन पोषण गर्छु भनेर उहाँले पालन पोषण गर्नुभयो। पालन पोषण गरिसकेपछि अब केही वर्षमा हुर्किने क्रम भयो। अब ठुलो अवस्थामा पुगिसकेपछि अब विवाह गर्नुपर्ने उमेर पनि आइपुग्यो भन्ने बेलामा अब चाहिँ बिहा गर्नको लागि एउटा केटो चाहिँ आयो। कुराकानी गर्दाखेरि अब बिहा गरिदिनु पर्यो भन्ने समयमा अनि उहाँ चाहिँ आलोप हुनुभयो, उडेर माथि जानुभयो, मेरो बिहा नगर, म चाहिँ यो शक्तिको होइन र तिमीहरूले बरु सक्छौ भने एउटा मठ मन्दिर बनाएर मेरो पूजा गर्यौ भनेपछि तिमीहरूको कल्याण हुनेछ भनेर उहाँले चाहिँ आदेश दिएर उहाँ चाहिँ लुप्त हुनुभएको भन्ने कुरा हामीले चाहिँ पौराणिक कुराहरू सुनेको छौँ। र अब त्यो कहाँसम्मको सत्य तथ्य छ, अब हामी चाहिँ पुष्टि गर्नको लागि हामी खोजी गरिराखेका छौँ।
अनि यहाँ चाहिँ यो धार्मिक स्थलमा दैनिक कति जति पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटक आउँछन्?
पर्यटकहरू त अब दैनिकको गणना त छैन, आइराख्नु भएको छ, प्रशस्त मात्रामा आइराख्नुहुन्छ। सधैँ नै यहाँ भिडभाड हुन्छ। अझ विशेष तरिकाले यहाँको भिडभाड भनेको शनिबारको दिनमा विशेष भिडभाड हुन्छ। अनि वैशाख 1 गते, अनि त्यसपछि दुर्गा पर्वहरूमा दुवै 6-6 महिनामा एकपटक दुर्गा पर्व हुन्छ, चैत्रमा अनि आश्विनमा। अनि त्यसपछि यहाँ त चाहिँ भरिभराउ हुन्छ, त्यो 9 दिनभित्रको समयमा भरिभराउ नै हुन्छ। यहाँभन्दा अगाडि हामीले पनि यो चैत्र महिनाको दुर्गामा हामीले कोटी होम महायज्ञ गरेका थियौँ र ठुलो यज्ञ भएको थियो। यज्ञको अनुष्ठान राम्रोसँग भयो।
यसको सम्वर्धन, प्रचार प्रसार र विकासका लागि यहाँको स्थानीय निकाय र सरकारको ध्यान कतिको पुग्यो जस्तो लाग्छ?
ध्यान पुगिराखेको छ, तर यहाँबाट समितिबाट अलि राम्रोसँग कर्म चलाउन सकिएको छैन। के भएको छ यो आन्तरिक चाहिँ कुराहरूमा राम्रो स्पष्ट भएको छैन। र अब सरकारबाट पनि राम्रै भइराखेको छ। अब यो राजा ज्ञानेन्द्र वीरेन्द्रको पालादेखि चाहिँ मन्दिरको स्थापना भएको। यहाँभन्दा पहिला अगाडि चाहिँ नयाँ गाउँ भन्ने ठाउँमा पूजा गरिन्थ्यो देउती बज्यैको। अनि यहाँ जुम्लातिरबाट आएको हटारू भन्ने चलन त्यतिखेरको नेपालगञ्ज जाने, नुन लिएर आउने आदि इत्यादि गर्ने, त्यो व्यापार गर्ने नेपालगञ्जको बजार थियो। अनि त्यतिखेर आएर जुम्लातिरको मान्छेहरूले यहाँ आएर यो पिपलको बुट्टामा ध्वजा बाँधेर चाहिँ जाने भएको हुनाले पछि पछि गएर अनि राजा वीरेन्द्रले नै यहाँ मन्दिरको स्थापना गरिदिनु भयो। अनि भक्तपुरबाट नै इट्टा ल्याएर अनि राजा ज्ञानेन्द्रले अनि यो मन्दिरको स्थापना गरिदिनु भयो।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, हामी यो सुर्खेतको देउती बज्यै मन्दिरबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गर्ने प्रयास गऱ्यौँ। हामी अन्य स्थानबाट पनि यस्तै जानकारीहरू दिनेछौँ। क्यामेरामा दिनेश कुमार श्रेष्ठसँगै म बाबुराम गैरी।